प्रोग्राम चलाउनु भएको
म चाहिँ आर्ट अफ लिभिङ फलो गर्छु कि।
ए हजुर।
सो माइन्ड बडी सोल भनेपछि त यत्तिकै बिहान बिहान मेडिटेसन गर्छु, योगाहरू गर्छु होइन।
ए
ए हजुर हजुर।
हो, म पनि बुद्धिस्टै हो।
हजुर हजुर।
बाई उसमा चाहिँ सो अलिअलि कल्चरली पनि मिल्छ अरू कुराहरू। हामी पनि तपाईँहरू जस्तैले आएर पूजा गरिदिनुहुन्छ कि लामाहरू आएर राख्ने त्योहरू गरिदिन्छ कि।
ए राख्ने सबै। हजुर, घर चाहिँ यतै हो।
चिन्ता या डिप्रेसनहरूलाई चाहिँ कसरी फेस गर्ने भनेर त्यो दुईवटा टपिकमा चाहिँ अनि
सही कुरा चाहिँ यो रहेछ भन्ने बेठिक त कुनै पनि छैन।
हामी त बौद्ध पूर्णिमा त हामी मान्छौँ नि।
एकदम एकदम सर।
होइन?
हजुर।
तपाईँ हामी सबै बुद्धिस्ट थियौँ रे त्यो बेलामा। अनि इन्डियामा शङ्कराचार्यले अब उसको चाहिँ प्रभुत्व बढ्यो नि त, उसले भनेको कुराहरू चाहिँ लागु गर्नु पऱ्यो। अब चाहिँ विश्व चाहिँ बुद्धिस्ट हुन लाग्यो भनेपछि, हिन्दू हराउनु लाग्यो भने उसले एउटा चाहिँ त्यहाँबाट चल सुने अब हुन त एउटै हो, बाटो फरक हो।
हजुर एकदमै।
बाटो चाहिँ फरक छ।
फरक होइन, तपाईँको चाहिँ भगवान् विष्णुको अवतार मानेको छ।
फरक
उहाँ चाहिँ अलि यतापट्टि हुन्छ, हामी चाहिँ ठ्याक्कै त्यहाँ यतापट्टि।
ल गाउँले गाउँले भेट भएछ यहाँ चाहिँ।
ठ्याक्कै यतापट्टि तपाईँ एयरपोर्टभन्दा अलिक माथिपट्टि छ नि, हो त्यतापट्टि हाम्रो चाहिँ।
एयरपोर्टभन्दा माथि यता वारी ठ्याक्कै डाँडाको मुनि त कीर्तिबहादुर जिरेल भइगए, उनका छोरा छन् अहिले कीर्तिबहादुर जिरेल बिते।
उहाँ त बित्नुभयो अस्ति। नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ अनुज जिरेल युट्युब च्यानलमा। अब ब्लग हुन्छ बिस्तारमा। अनि आज चाहिँ म उठेर भनौँ न योगाहरू गरेर पनि अब मुख सुख धोएर योगा गरेर फ्रेस भइसकेर चाहिँ अब चाहिँ हाम्रो यहाँ चाहिँ अब के भन्छ जल अर्पण गर्ने, दीप प्रज्वलन भनौँ न, अब दीप चढाउने अनि ढोक्ने कामहरू चाहिँ अब हुन्छ। अनि जस आज चाहिँ के के हुन्छ तपाईँहरू हेरिरहनु होला। अनि बाँकी कुरा भिडियो आगे। ल महोदयहरू, पानी सानी चढाएर दीप अर्पणहरू भइसकेर ढोक गरेर पनि अब चाहिँ हाम्रो बिहानीको पूजाको लागि अब हामी बस्नेछौँ। महोदयहरू, हाम्रो बिहानीको पूजा पनि सकिया छ। अनि हाम्रो आज यहाँ लोपेन सेरापजी आउनु भएको छ, उहाँ पनि आज हिजो राति आउनुभएको थियो। अनि अब उहाँ हाम्रो एकजना नुरभाइ निस्किँदै हुनुहुन्छ यहाँ।
दिन भयो किन होला बेला?
तपाईँलाई पनि स्वागत छ है ल।
धन्यवाद।
हाम्रो
लो बेला छाम बस्न एकदम आत्तिनु भयो।
सरप्राइज सरप्राइज सरप्राइज।
फोन गर्दा गर्दा बल्ल बल्ल भेट्यो।
खास के हो यो? सबै है?
ओए
ओए गुरु, यस्तो खायो भने त जान्छ त।
होइन होला, म त
जान्छ, सक्दैन गुरु।
टेस्ट रहेछ, टेस्ट छ रहेछ यसको अझै पनि।
यति हालेको यत्रो भइसक्यो।
टेस्ट छ रहेछ।
ए
म त तर्सेँ।
अनि कसको लागि त्यो चाहिँ? ठिकै हो, खाँदा हुन्छ, जानु पनि पर्छ एक दुईजना।
खाँदा हुन्छ कि भाइ, भरे फेरि गाह्रो चाहिँ नहोस् भन्ने।
के भनिदिनुहोस् तपाईँले फेरि?
पर आएर फेरि हामीलाई
सबै कुरा बोल्नु जरुरी छ,
ठिकै हो,
भन्न जरुरी छ।
ल हेर्नु तपाईँहरूले,
हेर्नुपर्छ, हेरेर नि बोल्छ, थाहा हुन्छ।
लो कहिले हुँदैन।
त्यति ज्यादा
कफी सिकिरहेको छु भन्नको लागि।
कफी घोल्न सिकिरहेछ उहाँ चाहिँ पहिलोचोटि रहेछ बिचरा।
अझै कम्ती।
पहिलोचोटि त उता पो हो।
होइन होइन, कहाँ बिगारिसक्यो त्यहाँ पहिलोचोटि।
ऊ त्यहाँ
म त के त
तपाईँ हेरौँ न, देखाउनु न एकचोटि, देखाउनु न यता।
म त अल्ट्रा प्रो म्याक्स।
ओ my God, तपाईँ त बारिस्टा रहेछ त हौ।
पानी ज्यादा भयो कि मेरो?
हाम्रो डिएम सर फेरि आमामा।
ठिक ठिकै हुँदैछ मेरो।
हामी त गाउँले गाउँले स्टाइल हो गाइज, हामी त गाउँले स्टाइलै। अब अघि नै पानीमाथि सर बिरेनुन खोज्यो।
अमिलो पिरो होइन
कफी यहाँ भन्छ यसरी प्रोफेसनल
बारिस्ता
समाउने मान्छे पो प्रोफेसनल भएन यहाँ, क्यामेरा समाउने मान्छे पो। अलि माथि दिएको न। हो ल अब चाहिँ वाउ खै के हो यार, मिठै लागेन त मलाई।
ल हाम्रो बारिस्ता पानी पनि ल हाम्रो गुरुलाई चाहिँ यहाँ उ भएको छ।
पानी कम भयो, पानी बढी भयो कि
उता खिच्नु न।
त्यसो गर्नुहोस् भाइ, पानी कम गरेर गर्नुपर्छ
अर्को चाहिँ केटी हो।
केटा हो कि केटी हो?
केटी हो। त्यही त रहेछ, ठिकै हुनु
बिहानीको सुरुवातीसँगै आफ्नै करेसबारीमा फलेको कफी हाम्रो अनुस गुरुले पिउँदै हुनुहुन्छ, आफ्नै करेसबारीमा फलेको
मेरो उयो भयो कि क्या है, एकदम कम भयो कि क्या है कफी है।
लाइट
ल महोदयहरू हेरिरहनु होला, अब हामी जान्छौँ खाजा खानुलाई। अनि हाम्रो लोपेनलाई पनि आउनु भएको छ आज यहाँ गुरु। फेरि धेरै पछि तपाईँहरूले हाम्रो त्यस्तो गुरुलाई ब्लगमा देख्दै हुनुहुन्छ यहाँनिर। यता यता देखाउने क्या प्रोफेसनलै छैन यार
एकदम खुसी कुरा भने, खुसी कुरा मैले देख्नु पाउनु भने ठुलो कुरा, भाग्यमानी कुरा
है। अनि उता यता हाम्रो टकी दुईजना, टकी र
चौकी र पाला।
वाकी।
होइन पाला।
ल
के हो यो कफी?
ल भनिरहनु होला भिडियोमा। अनि यसो अहिले हामी किचनतिर अब खाजा खान जाँदैछौँ।
है।
कस्तो जाँगर चाहिँ
यस्तो जाँगर चाहिँ हप्तामा 3 खेप सतायो भने ठिक्क हुन्छ कि।
खाना बनाउ।
उहाँ खाना पकाउने जाँगर कि आज उहाँले चाहिँ कुक गर्नुभयो कि बिहान बिहानै खाजा बनाउनु भयो।
हजुर
यस्तो जाँगर चाहिँ हामी हप्तामा धेरै होइन, 3 खेपसम्म आयो भने चाहिँ इनफ हुन्छ कि।
कति आउने हो ल
हप्तामा 3 चोटिसम्म आयो भने ठिक्क हुन्छ कि।
तिनचोटि त आउँछ होला नि, तिनचोटि त आउँछ होला नि।
महिना उहाँको महिनामा एकचोटि आउन गाह्रो हुँदो रहेछ। अनि
आयो
ल उहाँ पनि आउनु पऱ्यो, हप्तामा कतिचोटि आउनु पऱ्यो?
ल ल टर्नमा टर्न राखेको आइहाल्छ।
हप्तामा उहाँको नि, उहाँ त अब आउँदैन, उहाँ त टाढा बिहा 3 वर्षपछि मात्रै हो।
3 वर्ष
हिजोको भात बुटेको हो।
हो त बासी भात
ल त बस।
बासी भात।
फेरि पनि केही भन्न चाहँदैछ कि?
नखाने यार, सँगै गर्दैन, सँगै गरेर मात्रै खान्छ, नत्र बिजोक हुन्छ
के हुँदैन खाना मैले गरेँ होइन।
ल अब म पनि जाँदैछु खाना लिनु। महोदयहरू मैले पनि मिठो खाना लिएर आएको छु। यहाँनिर सबैजना यहाँ बसेर लिँदै हुनुहुन्छ। पकी
ल खाऊ अब, खाऊ खाऊ
कसम।
खाऊ खाऊ खाऊ।
ल अब हामी चाहिँ खान्छौँ यहाँ। लोपेनलाले भनेको छ सबै कुरा भन्नुपर्छ भन्ने जरुरी छैन भनेपछि अब सबै कुरा देखाउनु पनि जरुरी छैन होला। खान्छु ल। हामीले चाहिँ खाएको सत हो। आछु चिसो पो भयो त।
12, 16, 17, 18।
ढ्याको हैट गुरुजी यार, यहाँ सधैँ काम छ यार, बिजोग बनाउँछ यार चाप पनि। अलिक यता यता उयो चेयर ल्याएर नभए यता आउनु न।
भरे पकाएर दिन्छु ल तिमीहरूलाई ल।
अनुस जिरेल अब आजदेखि मैले भन्दै तपाईँ जहिले पनि बिहान बेलुका लाइभमा बस्नु जहिले ढ्याङ्ग्रो ठोक्दो रहेछ। तपाईँ चाहिँ यहाँ अब छिरिङसँग चाहिँ यहाँ चाहिँ होइन हाम्रो राजा ग्याल्पो चाहिँ अब फिक्स रहेछ।
ऊ चाहिँ ओम चाहिँ ग्याल्पो चाहिँ ओम चाहिँ ओम चाहिँ ऊ चाहिँ ओम चाहिँ फिक्स ओम चाहिँ उहाँ चाहिँ अब फिक्स हुनु पऱ्यो, कुकमेन हुनु पऱ्यो उहाँ चाहिँ अब
यता हाम्रो भान्जा
सुङ्डा कुक,
फिक्स सुङ्डा कुकमेन क्या अब खाइको
ठिकै भयो। खाइको खाइको
बोल्यो भने पोल्छ म चुला।
तपाईँ चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो है, एक चम्ची चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो, त्यही भएर यस्तो अलिकति सहयोग गरिदियो।
ओए लिनु लिनु।
होइन सेलायो भने चिसो हुन्छ, मिठो नै हुन्न होइन।
ल ल।
त्यही भएर हो क्या।
सक्थ्यो है दाइ। अब तर टाल्नुलाई मात्रै कति दिन लागिरहेको छ यतिको काम गरेको जस्तै। अनि यो त अब हामीले पनि यस्तो, हामीले पनि अलिकति त बुझ्नु सक्छौँ। हामीलाई जाने जाने अब यसरी केयरलेस गरे जस्तो हामीलाई फिल पो भएर क्या, के गर्नु अब जामलाई।
अहिले टोक्छ अहिले यसलाई खेलमा, अहिले टोक्छ अहिले खेलमा।
अब चाहिँ हाम्रो चाहिँ लोपेनला आज अस्ति नै आउनुभएको थियो। अस्ति चाहिँ म र पेम्बा सर अनि हाम्रो ग्याल्पो गुरु तिनजनाले अलिअलि बिदाई अलिअलि मात्र गरेको थियो। आज चाहिँ उहाँको चाहिँ बृहत बिदाई हुन्छ यहाँबाट होइन, एकदमै हाम्रो लोपेनलाको लागि।
ग्याल्पो ल्यापटप
अनि भएको ट्याब त यहाँ छोड्ने भन्दैछ त, अनि ल्यापटप कहाँ।
ए हो ल, साँच्चीको हो ल
अनि आज चाहिँ हाम्रो सबैजना साथी आउनु भएको छ नि त यहाँ बोधिचार्यको, अनि त्यही भएर चाहिँ हाम्रो गुरुलाई चाहिँ 3 वर्षको लागि चाहिँ बिदाई चाहिँ आज यहाँ बृहत बिदाई हुँदैछ है।
त्यस्तो चाहिँ नगरौँ।
ल
मेरो मोबाइल खोइ यार,
यहाँ बस्नु न गुरु, तपाईँ आउनुहोस् न, यहाँ बस्नु लोपेनला, लोपेनला प्लिज,
मैले अस्ति के पनि मलम र झिल्ला मात्रै हो। अब मेरो मोबाइल छ कि हो?
लोपेनला आउनु न प्लिज, लोपेनला प्लिज यहाँ आउनुहोस् न। आज चाहिँ बृहत बिदाई हुँदैछ हाम्रो लोपेनलाको लागि। टासी हिजो उहाँ नबनी आउनुभएछ, बनेर आउनुभएको हामी दहीहरू पनि ल्याउँथ्यो, दही लड्डु। अँ त के दाइ यसो
गुलियो त छ होला नि मिठो।
मिठो गुलियो छैन नि दाइ।
चिनी छ, चिनी।
बेला तपाईँलाई चाहिँ के हुन्छ भित्र ढुक्कमा बस्नुलाई साङ्गे नाम छ त्यो साङ्गे तम्बाको क्या भित्रको
अँ दाइ मेरो चाहिँ
होइन।
पे चाहिँ मलाई दिएन पे
पेन त्यो बुढीकोबाट सबै दिएन जिउ।
ए ल
खोइ त खाम खाम खाना कहाँ हुन्छ? खाम पनि चाहियो नि, खाम चाहियो नि, खाम
टेन्डर बोला
यहाँ छ के खाम? यहाँ
खोइ खामहरू छैन, खोइ होइन त्यो चाहिँ हो होइन,
यो दिनु न ल तपाईँ, यो बोधीकोबाट हो क्या? अँ पे र यो कु दिनु न, दिनु न
खाम नै यो
यहाँ चाहिँ सबै बोधी
तपाईँ। अँ तपाईँले यसो दिनु, म क्यामेराम्यान मात्र गर्छु। मैले तेर्सङ गुरुलाई दिनु लाउनु भएको छ।
त्यो चाहिँ के हो?
3 वर्ष 3-4 वर्ष चाहिँ ज्ञान।
च्याङसुङ लोमा
साक्पा गुरु जस्तो निस्किने हो गुरु।
त्यसमा
निस्किने कि
मसँग यो मोटो मोटो छ त, अलिक पातलो निकाल्नु घाटा होला जस्तो।
होइन होइन, त्यस्तो नगर्नु, त्यस्तो नगर्नु।
टेन्डेल टेन्डेल लोमा टेन्डेल टेन्डेल हो।
टेन्डेल हो गुरु यार,
टेन्डेल त टेन्डेल हो।
दिन्छ त्यो। खै एउटा मेरो खाम निकाल्नु त त्यो
च्याप्प लगाएर मेरो जे निस्किन्छ त्यही दिनु के हो।
कहाँ लोपेनलाई त पनि
यो चाहिँ लोपेनलाई पत्र है,
त्यहाँ त एउटा छ त, एउटा छ त्यो।
ल भएन।
गुरु
ए
मेरोमा खाम भएको यहाँनिर छ,
समाउनु
भइरहेछ
भइरहेछ।
अनि यो चाहिँ पर्दैन।
होइन, यो सबै टेन्डेल हो, सबै कस्तो तपाईँलाई
तपाईँलाई आज नाइ भन्नु पाउँदैन, अरू बेला भन्नु पऱ्यो हामीलाई फरक पर्दैन, तर आज चाहिँ तपाईँलाई नाइ भन्नु पाउँदैन।
मैले यो चाहिँ के हो, म आफै भित्रको छ्याप कम्ती गर्नलाई मैले सिकिरहेको छु कि आफू जे छ प्याट प्याट दिने
भएन, खाम चाहिँ खालि भयो भएन।
होइन, म सिक तपाईँको स्याप चाहिँ यहाँ छ, खै यता दिनुहोस् न, कामहरू चाहिँ समात्नु म
सबै कुनै बाधा बिना नआएर तपाईँको सोचको राम्रो यो पुरा होस्।
ल ल डेन्सर लस्करै आउँछ।
बस्नु न,
तपाईँ चाहिँ बस्नु न यहाँ।
तपाईँ त बस्नु न।
ल बस्नु न तपाईँ यहाँ।
यो पुरा होस्, पुरा होस्।
तपाईँको अब ढुफाङको यात्रा चाहिँ अब यही नै चाहन्छु हामी।
पे चाहिँ यता दिने हो। तपाईँ के कुन दिने?
पछि अब 3 सालपछि मात्रै भेटौँला।
ल ल, यो चाहिँ हाम्रो बोधिचार्य फाउन्डेसन तर्फबाट चाहिँ तपाईँलाई एउटा सानो उपहार मायाको चाहिँ एउटा झिल्ला भनौँ न है। यो चाहिँ अब हजुरलाई प्रोटेक्ट गर्छ होला भन्ने एउटा आशा छ हजुरलाई एकदम। यो चाहिँ अनि यो चाहिँ अब मेरो आफ्नो तर्फबाट फेरि है, काम चाहिँ छैन फेरि, अब गरिब मान्छे पऱ्यो, अरू जस्तो भयो भने चाहिँ पछि दिन्छ, अब हामी गरिब मान्छे खाजा मात्रै।
त्यो चाहिँ तपाईँले 3 वर्ष ढुसी त्यस्तो त्यस्तो
लोपेनलाको चाहिँ अब 3 वर्षको कार्यकाल चाहिँ एकदमै सम्पन्न होस्, कुनै पनि बिचमा बिग्न टासिदेले।
टाउको टाउको मात्र
यो चाहिँ बोधिचार्यकोबाट हो है, भन्नु पर्ने नि होइन।
खाम चाहिँ
पर्सनल हो।
पर्सनल कति चाहिँ खाम खाएको
दिनु नि तपाईँको त अनि।
चेकै ल्याउनु बिर्सेछु। अनि यो चाहिँ तपाईँको उहाँ अब 3 वर्षको लागि होइन गुरु, एकदमै अब शुभ रहोस् होइन, एकदमै हामी हरेक प्रार्थनामा तम्जीलाई सम्झिनेछौँ, तपाईँको शुभ रहोस्।
मन लाग्छ।
अनि 3 वर्ष पछाडि चाहिँ हामीले कुसुम सुदेन चढाउनु पाओस्। अहिले चाहिँ यो खाता नै तपाईँको लागि होइन,
उजेर म चाहिँ।
यसो छेकाउन आउँछ।
ओके रुमिसे।
है अब 3 वर्षको अब ढुफाङको लागि चाहिँ धेरै धेरै शुभकामना। यो च्याङसुङ लोमा हो, यो च्याङसुङ लोमा हो।
फर्स्टदेखि ल
जसरी यो च्याङसुङ लोमाले चाहिँ अब बाहिरको ढिपादेखि लिएर भित्रको ढिपा भाषा सबै झ्याङ्सी होस्। हामी सबैको तर्फबाट चाहिँ लोमेलाई यो अब झ्याङसुङ लोमा चाहिँ अनि शुभकामना।
तपाईँले टेन्डेल टेन्डेल
यो चाहिँ अब ढुवाङ रिम्पोछेको अब कालो बुद्धि हो, तपाईँलाई ढुवाङ बस्दाखेरि एकदम फाइदा गराउनेछ।
सबसे बेस्ट तिमीले पो दियो त यार।
खतरा खतरा टिप पाउनु भएछ त एकदम।
मबाट त खाजा मात्र
खाजा मात्रै भयो।
पछि चाहिँ पैसा छ।
भिगाले त चल्दैन त।
ठिकै छ। अब लोमेलाई शुभकामना
हो लस।
त्यो पनि पठाइदियो घ्याल्पो गुरु।
एउटा ग्रुप फोटो दिन पछि चाहिँ अब हाम्रो लोसुम
आज हाम्रो लोपेनलाई बिदाई भयो यहाँबाट। उहाँको ढुफाङ ध्यान साधना 3 वर्षको लागि शुभ रहोस् भनेर चाहिँ यहाँ चाहिँ साथीभाइ सबैजनाले उहाँलाई ल अब अन्तिममा ग्रुप फोटो हुन्छ होइन महोदयहरू। ल शुभ यात्रा। त्यसो गुरु हो बक्स बजाएर त।
सब छ ग्यालिङ धुम्मर सबै छ। कि ल्याम काङ्ली काङ्ली ल्याम क्या
ल।
अनि पछि आउँदाखेरि चाहिँ
पानी चलाउनु पर्ने हो।
जस 3 वर्षपछि निस्किने बेला चाहिँ हाम्रो छुट्टीमा परोस् उहाँको।
एकदम हामी 3 महिना
सबैलाई बिग्रेको हो।
माथि गाडी आउनु लाग्छ कि लोबेन अब त।
नर्माई गाडी कति बजी आउँछ? ए दुखाउँ जाने मान्छेलाई काम छैन अब। ल स्कुटी यतै।
नेपालमा कति वर्ष सेकेन्ड ह्यान्ड?
ल लोबेनलाले मलाई स्कुटी दिने भयो। ल डान्सर एउटा फोटो खिचाउँ त, म यहाँ स्कुटीमा बसेको योसम्म त। लोबेनलाले फाइनली स्कुटी दियो भनेर थम्बनेल हाल्नु पऱ्यो नि। Thank you लोबेनला।
कतिमा आउँछ ल सेकेन्ड ह्यान्ड?
आयो के हो?
होइन, लोबेनको यो भनेको निकाल्दिनु।
गण्डकी भनेको चाहिँ पोखरामा पनि रेजिस्टर छ क्या हो? पोखरामा पो रेजिस्टर छ क्या हो?
निकाल्नु निकाल्नु, यति बाहिर निकालेर भन्नु।
ग भनेको कि गण्डकी भनेको?
हजुर गण्डकी।
पछि त हामी एउटा किन्नु पर्ने जस्तै छिटिक्क पारेर।
पछि अब खाना
उसलाई त बाइक नै बुलेटै हो। बस्नु न तपाईँहरू, म बस्नु न एउटा फोटो।
बुलेट।
रियान सर एउटा फोटो।
यो उता राख्नु कस्तो हेलमेट लाउने छ
हेलमेट लगाउनै छ पछाडि न।
के भन्नु के भन्नु त्यो बेला अब हामी बाइक दियो, हामी जान लाग्यो भन्नु म
पछाडि?
भिडियो कि फोटो हो?
भिडियो चाहिँ।
ओए नरु
एकछिन एकछिन गुरु, यता यहाँ यता एउटा भिडियो पनि बनाउनु न। हामी चाहिँ जानु लाग्यो भने यहाँ यता नजिकबाट आउनु न।
त्यो बेला अब हामीलाई बाइक दियो, गिफ्ट दियो भन्दा।
अँ
यसो पहिला फोटो एउटा खिचौँ न।
अँ ल एउटा भिडियो पहिला यसो अलि नजिक ल्याउनुहोस् न।
ल
अब हाम्रो चाहिँ लोपेन शेर्पा गुरु चाहिँ उहाँ चाहिँ अब 3 वर्षको लागि चाहिँ ध्यान साधनामा जानुहुन्छ नि। उहाँले चाहिँ हामीलाई चाहिँ गिफ्ट चाहिँ यहाँ उपहार स्वरूप।
उपहार स्वरूप।
ल जाउँ न आयो, Bye bye.
ल गएँ, ल bye bye.
Video अनुष्ठान युट्युबमा हेर्नु होला।
भएन, कसरी रोक्ने त? रोक्न आएन मलाई त। अब कता यता हो?
होइन हौ, मुनि थिच्दा पनि हुन्छ।
कता हो? यता हो। ओहो,
यो चक्का चाहिँ गइसकेको छ है लोबेन।
अगाडिको चाहिँ गइसक्यो, पछाडिको चाहिँ अस्ति भर्खर आयो। रुनु मन लाग्यो मलाई चाहिँ लोपेन जानुहुन्छ भनेर होइन, स्कुटी दिएन भनेर।
चिप्लिन्छ होला हौ।
अब हामी चाहिँ बिदातर्फ लागियो होइन त नर भाइ? अन्त अब लोबेनलाई लोबेनको एयरप्लेन।
गुरु यार, अनि ल शुभयात्रा
शुभयात्रा शुभयात्रा, सेफ जर्नी,
सेफ जर्नी राम्रोसँग सबै कुरा पुरा होस्।
राम्ररी।
सेफ जर्नी सँगसँगै
ल अब लामा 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 लामा
नर भाइ,
ल
सेरप।
लोपेनलाले केही दियो भने चाहिँ लिएर आउनु नि फेरि।
लालो, अब त लालो पो त
यो दिए पनि म चलाएर
शुभयात्रा लोबेनलाई, शुभयात्रा।
चितवनबाट अर्को गाडी, चितवनबाट एउटा राम्रो खालको गाडी गरिदिनु लोपेनलाई।
यो दियो भने यो चलाएर ल्याइहाल्छ, लाइसेन्स पनि छ।
दिन्छ हो, चितवनबाट एउटा राम्रो गाडीमा पठाइदिनु फर्स्ट सिटमा,
अनि
लोबेनलाई यो यतिकै दिनु सकेन भने नि 1 लाखसम्म दियो भने चाहिँ ट्रान्सफर गरिहाल्छु।
अनि यो चाहिँ लिएर आउनु।
1 लाख लोबेनको।
नर्बुलाई अहिले भैँसी पनि छोड्दैन नि फेरि।
होइन क्या, मैले मोडमा गाडीमा आउला भन्नु।
ल ल शुभयात्रा लोबेनलाई, शुभयात्रा।
ल ल ल शुभयात्रा। ओ घन्टी पनि बज्यो,
ल ल ल बिस्तारै बिस्तारै सेफ गर्नु, बिस्तारै बिस्तारै।
घन्टी बज्यो यसको।
नरुनु ल।
ल ल ल
ल ल शुभयात्रा। ल
हाम्रो लोपेनला पनि जानुभयो, त्यसो कुरो केही भन्नुहोस् न।
गइहाल्यो के भन्ने अब।
लोपेनलाले अब गएर भिडियो हेर्नुहुन्छ होला, दिनु भएन ठिक छ। 3 वर्षपछि चाहिँ अनि फेरि हामी पनि कुसुम सुकुन लिएर आउनु। ल शुभकामना लोपेनला।
अब हाम्रो चाहिँ यहाँ छलफल भएर छ, यहाँ बार बनाउने कि पोखरी बनाउने भनेर।
त्यो मात्रै पुग्दैन क्या, त्यहाँदेखि बरु यो वरिपरि बार लाउनु
होइन विचार सहमति छ, तर
अब के बनाउनु भन्दा अब गार्डन बनाउने कि होइन, चलिरहेछ कुरा।
सफाको कुरा आयो भने म सोलुसन चाहिँ त्यही निकाल्छु। बरु महिनाको मै 500 रुपियाँ दिन्छु बच्चाहरूलाई, टक्क महिना छुट्टीमा गएर है।
बच्चाले गर्न त्यो हुँदैन कि, राम्रो हुँदैन बच्चाले गर्नु।
बरु यसो गर, यहाँ
उर्मिला दिदीलाई भन्छु ल 1000 रुपियाँ उर्मिला दिदी, तपाईँलाई महिनामा यसो सफा गर्नु पऱ्यो, तपाईँ काम पनि गर्नु पर्दैन। अस्तिदेखि त्यो हात भाँचेर के के गरेर बस्नु।
पोखरी सफा गरेर
फोटो खिचेर नि एआईको यो डिजाइन निकालेर कस्तो निस्किँदैछ यो।
त्यो पनि हो, कुन राम्रो देख्छ है।
हो राम्रो त पोखरी नै देख्छ नि। हो किन मेहनत त्योमा ज्यादा छ भन्नु मतलब त्यहाँ हेर्दा पनि उयो ज्यादा छ नि त, बारेको त कहाँ राम्रो देख्छ, कि फुलै फुल रोप्नु पऱ्यो, पोखरी नै हो राम्रो देख्नु त।
त्यो भिडियो बनाउँदा त्यो हामीले त बनाउनु सक्दैन रहेछ एआईले है, कसरी होला मान्छेले त के के गरेर।
पेड भर्जनको चाहिन्छ त है,
जेमिनीमा लगाइदिने नि हुन्छ,
तर हाइक राम्रो आउनु पेड भर्जन चाहिन्छ हौ त।
जेमिनी पैसा तिर्नु पर्छ।
अब होइन, हामीले जे बनाउँदा पनि गर्ने हामीले नै हो, दुःख गर्ने नि हामीले नै हो। मैले चाहिँ किन के भने भन्दाखेरि हामीले पनि जे पनि बनाए लास्टमा इन्डिङमा चाहिँ हाम्रो त्यो अलिकति भनौँ न संरक्षण नभएको जस्तो भइरहेछ भनेर, संरक्षण नभएको यत्तिकै लाथालुङ्ग भइरहेछ जस्तो त्यो फिल हुने कि जहिले पनि।
झ्यापो दाइ भन्नुहोस् के गर्दा ठिक हो यहाँ?
मान्छे अब पछि यो भनेपछि त आउला, उस्तो नै आउला भन्ने विश्वास छ हो। अहिले त कोही आउँदैन, महिनामा एकजना एक ग्रुप दुई ग्रुप निस्किन्छ कहिलेकाहीँ हो, आफै आउने। अब बोलायो भने त कुनै कुरा हो।
अस्ति पनि बिचमा आएको उनीहरू यत्तिकै घुम्दै आएको मान्छेहरू हो क्या है, के चिनेकै मान्छे हो, बिचमा तपाईँहरू भिडियो हाल्नुभएको थियो नि।
ए चिनेकै मान्छेहरू हो।
त्यसले गर्दा यो रङ पो भन्दैछ, रङ भन्ने त कता
दाइ पहिल्यैदेखि आउने भन्दै थियो, अनि अस्ति त्यति बेला चाहिँ आएन। अनि एउटा चाहिँ लोपेनहरूको रहेछ त्यो निमा के अरे हाम्रो निमा ग्यालबर के अरे निमा दावाहरूले चिन्ने फार्मिङको घेकु छेम्बुहरूको उहाँहरूमा। पछि त त्यसको एउटा यसको समिति हुन्छ, एउटा बनाउनै पर्छ त्यो गुरु संरक्षण समिति नबनाए कामै छैन। त्यसको नि हेरचाह गर्ने मान्छे हुन्छ, त्यसले तिनीहरूले गर्दा नि हुँदैन, हेरचाह गर्ने मान्छे हुन्छ। पछि यहाँ नि हेर्नुपर्ने, माथि पनि हेर्नुपर्ने हुन्छ। तर यो चाहिँ के भन्छ अब फेरि घेलेङ ताचाङको बारी हो, के गर्छ भन्ने थाहा छैन।
त्यही भनेको क्या।
व्यक्तिगत कुरा काट्नु ल।
ल महोदयहरू, हाम्रो चाहिँ यहाँबाट लोपेनला पनि गइसक्नुभयो। त्यो पछि हामीले अब काम यस्तो काम गर्दैछ हाम्रो चाहिँ यहाँ साथीभाइहरू। यहाँ फेरि हाम्रो त्यस
हामी चाहिँ काम हेर्ने मान्छे, काम हेर्ने मान्छे, म चाहिँ कामदार, म चाहिँ यहाँको मालिक।
काम गर्ने मान्छे
ओ राम्रो गर्दैछु
यहाँ कुन भएन,
हजुर
मैले खासै पास हेर्ने मलाई चाहिँ अलिकति ज्याला परेछ,
मेनको ऊ होइन काम गर्ने।
टर्न नदिने रहेछ क्या
अरूले ज्याला कम्ती अलिक ज्याला परेछ।
टर्न नदिने।
यहाँ के भन्दैछ गुरु?
यहाँ चाहिँ खाप्सी बन्दैछ, लोसारको लागि खाप्सी बन्दैछ।
ल
लोसारमा आउनु खाप्सी खान सबैजना है।
ल,
भयो
यहाँ चाहिँ हाम्रो चाहिँ पर्सि स्टुडेन्टहरूको लागि खाजा बनाउँदैछ गुरुहरूले। ल ल, हामी चाहिँ जानेछौँ अब, त्यसमा गुरु र म चाहिँ काम छ आज, हामी पालुङ जाँदैछौँ। हामी तेर्सङ गुरुको बाइक एकदमै काटिन्छ म हाम्रो लागि चाहिँ यहाँनिर जहाँ जाँदा नि उहाँ नआउँदा त नि सानो दुःख हुन्छ यहाँ। यस्तो शीत शीत
माया
ए उहाँ उयो भइरहेछ नि त,
बुढीमा बिजी
एकदमै टेस्ट आइरहेछ यहाँतिर। अब यहाँबाट हेर्नु न यी धार्चोहरू।
यहाँबाट रहेछ है। 21, 22, 23 होइन, 21, 22, 23मा हो।
हामी पुगेका छौँ शिखरकोट बजार। अब आज हेरिरहनु होला के के हुन्छ यता। यहाँ हुनुहुन्छ हाम्रो बाउजू
तपाईँहरूलाई भोक लाग्यो भने यहाँ आउनुहोस् है। यो कुन हो अरे? Ryan hotel and sekuwa
corner भन्।
corner. यो चाहिँ यहाँ चाहिँ एकदम मिठो पाउँछ, एकदम चलेको मकवानपुरकै टप 10मा आउँछ यो होटल चाहिँ। यहाँको साउनी चाहिँ हुनुहुन्छ एकदम, यहाँको साउनी चाहिँ यता हेर्नु एकचोटि कस्तो भएर एकदम मिठो पाउँछ यहाँ मोमो चाउमिन है, एकदम एकदम मिठो है, स्वादिष्ट। यहाँ चाहिँ आफ्नै करेसा बारेमा फलेको। ल है, ठ्याक्क उतापट्टि चाहिँ पालुङ हो, माथिपट्टि चाहिँ दामन सिमन जाने बाटो यो हो। यो चाहिँ हाम्रो शिखरकोट बजार। यहाँ एकदमै मिठो पाउँछ, एकदम सस्तो, सस्तो पनि सस्तो, एकदम मिठो पाउँछ यहाँ चाहिँ है त। ल हजुर, हाम्रो हिरोको इन्ट्री भइसकेको छ शिखरकोट बजारमा, उहाँलाई स्वागत गर्नु। ताली।
अमर बहादुर तामाङ। ल नमस्ते त यार, कसम सन्चै हुनुहुन्छ नि त है?
अमर बहादुर तामाङ।
सन्चै छु गुरु, तपाईँहरूको आशीर्वादले बाँचेको छु।
हाम्रो एकदमै यहाँ ह्यान्डसम।
हामी तपाईँको माया लाग्छ, बाँचिरहेको छु एकदम स्वस्थ व्यस्त एकदम।
आमा गुरु त कस्तो मोटाउनु भयो यार होइन,
मोटा होइन, कपडाले हो,
होइन, अहिले पहिला झन् ह्यान्डसम पनि भयो।
यस्तै हो पहिला होइन होला है, हो गोरो भयो पहिला भन्दा है, त्यस्तै गइरहेको थियो कि
हो, गोरो कि हिजो अस्ति त गाला फुटेको भएर पनि होला क्या है।
अलिक मोटाउनु पनि भयो,
फेरि फुट्छ अब गाला माथि आयो नि त।
है, कहिले उता हेर्न हुनुहुन्थ्यो?
अब
मोटाउनु भएको छ गुरु है।
पछि भएर आउनु
ल स्वागत छ त यार हाम्रो यहाँ भ्लगमा पनि दाइहरूलाई।
त्यो त सेभिङ सेभिङ गरेर आउनुपर्छ त।
अघि नै गरे होइन त यहीँबाट जाँदा के दिमाग हो।
के भन्नु, दारी सारी काटेर आम्मामा के हो साह्रै ह्यान्डसम है आम्मा, सक्दैन हो सक्दैन।
दाइ पो ह्यान्डसम देख्छ।
दाइलाई खाना हालिदिनुहोस् न।
खाना खाना
होइन, हामी त खाएर आएको दाइ, तपाईँ लिनुहोस् न एकदमै। ल, हाम्रो यहाँ दाइले खाना लिनुहुन्छ, त्योपछि हाम्रो यहाँ सुरु हुन्छ काम। अब हामी जान्छौँ नगरपालिकातिर, कता हुन्छ अब यहाँ दाइले जता जता लानुहुन्छ यहाँ
बस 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 बस।
बस्दै। ल, तपाईँको को गयो त्यो?
मेरो बडीगार्ड गयो भर्खरै। सिक्युरिटी चाहियो नि त मलाई यहाँ।
ल, हामी जान्छौँ प्रहरी इलाका कार्यालयतिर। सायद पहिला पुलिसकोमै जान्छौँ होला होइन गुरु?
पुलिसकोमा।
तेर्साङ गुरुलाई सेफ्टी चाहिएको छ, त्यही भएर चाहिँ हामी माग गर्न जाँदैछौँ अगाडि। हामी पुगेका छौँ पालुङ बजार। अनि पालुङ बजारको यहाँ छ बुद्ध चोक, अनि यहाँनिर छ पुलिस चौकी। हामी जानुपर्ने हुन्छ पुलिस चौकीमा, पालुङ इलाका प्रहरी कार्यालयमा। अब भित्रको भिडियो त खासै गर्नु मिल्दैन होला, तर जति सक्दो चाहिँ हाम्रो हुनेछ ब्लगमा। हाम्रो यहाँ अमर दाई,
बाजे खै हाम्रो बाजे।
तपाईँको नाम पनि एकदम राम्रो रहेछ, धर्म।
धर्म प्रधान नामले नै अब हामीले चिनिसक्यौँ अघि नै।
पाएँ मैले यो अवसर पनि हो एउटा, म सकेसम्म मिलाउँछु।
हजुर हजुर सर, हजुर हजुर
हुन्छ, आउनुहोस् न, सकेसम्म सकभर आउनु कोसिस गर्नुहोस् न।
अब यो अलिकति यो अब देशमा चुनावको माहौल पनि भएको कारणले गर्दाखेरि पार्टीको कार्यकर्ता चोपे आफू पनि
ओ
हजुर हजुर एकदम
पार्टीले कहीँ कहीँ चाहिँ खटायो भने नभ्याउन सक्छ, नत्र यसलाई टाइम मिलाउँछु म बस्ने।
एकदम सर, हजुर सर,
उहाँको चाहिँ यो फेरि मान्छे टिको यस्तो लाए पनि उहाँहरू चाहिँ पहिलेदेखि चाहिँ नि बौद्धसँग चाहिँ नि बौद्ध धर्मसँग बडा
हजुर हजुर
अनि नजिक
आस्था भएको मान्छे है।
ए अँ
नेपालमा मानन्धरहरू पनि धर्म मान्छन् नि।
एकदम एकदम हजुर
मानन्धर त उहाँहरूको त्यो सबै गर्ने नै बुद्धिस्ट सिस्टमबाट हो, अनि हाम्रो सँगै हो क्या मानन्धर घर र हाम्रो यहीँ वारिपारी पहिला, अहिले चाहिँ उहाँहरू काठमाडौँ सर्नुभयो, पहिले यहाँ हुँदाखेरि चाहिँ वारिपारी, अनि त्यही भएर उहाँहरू कहाँ आउने जाने भएपछि हामी पनि नजिक घुलमिल भएँ।
हजुर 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 एकदम एकदम
अनि बुझ्दै जाँदाखेरि
100 रुपियाँ देऊ त।
सही कुरा चाहिँ यो रहेछ भन्ने होइन, बेठिक त कुनै पनि छैन, बेठिक सबै राम्रै हो, सबै राम्रै हो, तर सही चाहिँ कुरा के हो त भन्दाखेरि यसमा जस्तो ज्ञान हामी त्यसमा पाउँदैनौँ।
हजुर हजुर एकदम एकदम हजुर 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 एकदम
एक्ज्याक्टली। हो।
त्यो खालको के मान्छेलाई यो प्राणीहरूदेखि लिएर प्राणी भइसकेपछि हुने कुराहरूदेखि लिएर सारा कुराहरू छ, त्यसमा पनि छ, सबै ठाउँमा छ, तर बढी प्रचार बढी चाहिँ ध्यान दिने कुरा चाहिँ यसमा छ कि।
एकदमै। अब हामी सबै चिजभन्दा उठेर मानवताको एउटा आवाज चाहिँ उठाउन भन्ने चाहिँ हाम्रो चाहिँ अब त्यो करुणा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्ने कुरा त्यसलाई चाहिँ एकदम सर।
होइन, यो त गर्न पर्यो। यो त हाम्रो माटोको हो क्या। यो चाहिँ
हजुर, तपाईँले चाहिँ फेरि त्यो एकदम सही भन्नुभयो हाम्रोबाट।
हाम्रो माटोको हो क्या। हामीलाई चाहिँ नि बुद्ध धर्मको चाहिँ नि हामी त बौद्ध पूर्णिमा त हामी मान्छौँ नि, होइन?
एकदम एकदम सर, हजुर एकदम
हामी र तपाईँहरूमा फरक चाहिँ के हो भने हामी चाहिँ सबै स्वीकार गर्छौँ, लीन भएनौँ, होइन?
हजुर हजुर
हामी हिन्दू माने पनि हामी हिन्दूमा चाहिँ नि लीन खालको होइन नि त, होइन?
एकदम एकदम सर।
यो कुरा चाहिँ यो बुद्धिस्ट ज्ञानबाट नै प्राप्त भएको मैले सुनेको कथा, प्रवचनमै सुनेको। तपाईँ हामी सबै बुद्धिस्ट थियौँ रे त्यो बेलामा। अनि इन्डियामा शङ्कराचार्यले अब उसको चाहिँ प्रभुत्व बढ्यो नि त, उसले भनेको कुराहरू चाहिँ लागु गर्नु पऱ्यो। अब चाहिँ विश्व चाहिँ बुद्धिस्ट हुन लाग्यो भने चाहिँ हिन्दू हराउनु लाग्यो भने उसले एउटा चाहिँ त्यहाँबाट चलायो, योजना चलायो। त्यसले बुद्धिस्टहरूलाई हिन्दू बनाउँदै हाम्रो धार्मिक ग्रन्थ, बुद्धिस्ट धार्मिक ग्रन्थ बटुल्दै सब नष्ट गर्ने उसको चाहिँ प्लान थियो अरे। योजना अनुसार गर्दै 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 गएपछि तिब्बत मात्रै जान सकिएन अरे, नत्र हामी चाहिँ सबै बुद्धिस्ट थियो अरे। अहिले त्यो मलाई त्यो एउटा कुरो कहाँ 54 सालमा त्यो बसन्तपुर दरबारमा त्यो ढुङ्गा बसाउनु भनेर खनेको थियो कि त्यहाँ एउटा बुद्धिस्टको चिबा भेट्यो कि त्यहाँ माटो मुनि। यो पक्कै पनि धार्मिक युद्ध भएकै हुनुपर्छ, भएकै हो, प्रमाण हो यो भनेर पुरातत्व विभागले त्यहाँ प्रमाणित गर्यो कि। अहिले चाहिँ त्यसलाई यसो खाल्टोमा रेलिङ सेलिङ राखेर पूजाआजा गर्ने, ढोग्ने, दर्शन गर्ने खालको बनाएको छ त्यहाँ। हजुरहरूले हेर्नु होला, बसन्तपुर दरबारको त्यो यताबाट हामी गणस्थानबाट मरु गणस्थानबाट उता निस्किने बेला, न्यु रोड निस्किने बेलामा कर्नरमै छ, त्यो बाटैमा छ, छेउमा छ, बाटैमा छ। त्यस्तो भएको भन्ने मैले सुने कि। अब हुन त एउटै हो, बाटो फरक हो, बाटो चाहिँ फरक छ
हजुर एकदमै
बाटो पनि फरक होइन, कसरी बाटो फरक तपाईँको चाहिँ नि
होइन, फरक मतलब पुग्ने ठाउँ एउटै हो, अब हिँड्ने बाटो फरक हो क्या।
होइन। त्यो त क्रिस्चियनले पनि भन्छ नि, पुग्ने त के छ होइन, क्रिस्चियनले पनि भन्छ, अरू मानवतावादीले पनि भन्छ होइन। अब हिन्दूको र बौद्धको चाहिँ नि के हो भने भगवान् विष्णुको अवतार न मानेको छ होइन। दशौँ अवतार चाहिँ के हो भन्दा बुद्ध होइन।
अब हामीले यो भगवान्लाई महादेव, ऋषिकेश्वर महादेव भन्छौँ, उहाँहरूको भाषाले गुरु रिम्पोछे भन्नुहुन्छ। अनि त्यहाँ उहाँ छ नि हाम्रो के हलेसी महादेव,
हलेसी।
खोटाङ खोटाङ हलेसीमा।
महादेवै भन्छौँ हामी, खोटाङ हलेसी। उहाँले पनि गुरु रिम्पोछे भन्नुहुन्छ।
हामी गुरु।
होइन, रिम्पोछे भनेको गुरु नै भयो कि त्योभन्दा पहिल्यै रिखेश्वर चाहिँ नि ऊ भयो होइन।
अनि हामीले
रिम्पोछेले चाहिँ नि के भन्दा रिम्पोछेले चाहिँ नि ध्यानको लागि चाहिँ नि ऊर्जा आउने ठाउँ चाहिँ नि खोज्दाखेरि होइन, त्यो लागि चाहिँ नि अब दुई तिनवटा भाषा भयो नि त।
ध्यान तपस्या
अब हाम्रो भाषाले अत्यन्त पवित्र ठाउँ कहाँ रहेछ भन्ने भयो होइन। अब योगीहरूको लागि ध्यानीहरूको लागि चाहिँ नि ऊर्जा आउने ठाउँ, शान्ति भएको ठाउँ कहाँ छ भनेर खोजी गर्ने भयो।
हजुर
खोजी गर्दाखेरि चाहिँ नि
चिया नखाने, भर्खर खाएर आएको हेर्नु
के मान्छे रहेछ तपाईँ, के मान्छे रहेछ तपाईँ।
नखाउने, भर्खर खाएर आएको गुरु त्यहाँ तपाईँकोसँग गफ गर्दा फेरि एकजनाले चिया खानु पऱ्यो गएर।
अनि त्यहाँ आएको अब रिम्पोछेको त
बस।
अहिले चाहिँ रिम्पोछेको बारेमै धेरै खोजी भइरहेको छ यहाँ चाहिँ होइन। अब त्यो फाँटको मोबाइलको बोट छैन, त्यो मोबाइलको बोट चाहिँ नि गुरु रिम्पोछेले रोपेको भन्ने चाहिँ नि छ
रोपेको भन्ने छ यहाँ
कहाँको भन्नुभयो?
यहाँ फाँट भन्ने ठाउँ छ होइन,
ए
अहिलेसम्म पनि छ त्यो
अहिलेसम्म बारी
छ होइन।
मोबाइलको बोट गुरु रिम्पोछेले त्यहाँ रोपेर त्यहाँबाट चाहिँ त्यहाँ माथि पुग्नु भयो, ध्यान तपस्या गरेर त्यहाँ
त्यो फाँटमा मैले।
होइन, अब कहाँ जानु भयो चाहिँ पत्तो छैन।
ध्यान बसेपछि यहाँ होइन, त्यो एउटा ऊ पनि छ हाम्रो हिन्दूमा पनि छ त्यो कुरा, उहाँहरूको चाहिँ ग्रन्थमा पनि छ क्या छ।
अनि छ ग्रन्थमा
अनि यहाँ चाहिँ हाम्रो राक्षसको बास थियो अरे,
के भयो?
अँ, त्यो चाहिँ हो।
उहाँले त्यो राक्षसलाई यहाँबाट भगाउनको निमित्त एकदम चाहिँ ध्यान बसेर राक्षसलाई नै खल बनाउने खालको ध्यान बस्नु भएको छ।
हो।
अनि को रहेछ यो ध्यान बस्ने भनेर राक्षसको छोरीहरूलाई हेर्न पठाएपछि गुरु रिम्पोछेले राक्षसको छोरीहरूको त्यो कपाल भुइँमा बिछ्याएर बसेर फेरि ध्यान बस्न थाल्नु भएको छ। आज आउला छैन, भोलि आउला छैन, पर्सि आउला छैन, राक्षस त फेरि छोरीहरू हरायो। खोज्दै जाँदाखेरि गुरु रिम्पोछेले त्यहाँ त्यसरी बसेको देखेपछि अनि गुरु रिम्पोछेले ल हजुर हामीले के गर्नु पऱ्यो, यो चाहिँ तपाईँले छोरीहरूलाई छोडिदिनु पऱ्यो, तपाईँले केही गर्नु पर्दैन, यहाँको चाहिँ मानवतालाई दुःख दिनु भएन, त्यो कुरा छोडिदिनु पऱ्यो, त्यति हो मैले चाहिँ गर्नु खोजेँ। अनि ल हजुर हजुर तथास्तु, हजुरले भने जस्तो हुन्छ, केही पनि दुःख हुँदैन भनेर यहाँबाट छोडेर गएको भन्ने कुरा छ कि।
जेसिस हलमा हुन लाग्यो त्यही हो।
हजुर हजुर, त्यसै भन्नु हो।
हजुर। अनि त्यसमाथि चाहिँ हाम्रो मेन टपिक चाहिँ एउटा चाहिँ करुणा र प्रेम चाहिँ अब प्राकृतिक गुण हो, त्यसको चाहिँ सभ्य समाज बनाउनलाई चाहिँ त्यसको चाहिँ अभ्यास गरौँ भन्ने एउटा टपिक छ। अनि सेकेन्ड सेसनमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब यो के भन्छ तनाव र चिन्ता या डिप्रेसनहरूलाई चाहिँ कसरी फेस गर्ने भनेर त्यो दुईवटा टपिकमा चाहिँ अनि हाम्रो आचार्यहरू आउनुहुन्छ, हाम्रो बुद्धिस्ट मास्टरहरू। अनि उहाँहरूले एक एकजनाले एउटा टपिकमा चाहिँ लगभग एक घन्टा आधा, एक घन्टा आधाको चाहिँ अब टक दिनुहुन्छ। अनि त्यसमै अब क्युएनए सेसनदेखि लिएर सबै त्यही भित्र हुन्छ।
यो चाहिँ हुने जेसिस हलमै हो।
हजुर हजुर
हजुर,
पर्सि 23 गतेको चाहिँ
हजुर हजुर
त्यस
10:30 बजे भन्नुभयो है।
हजुर।
21, 22, 23, 21 र 22 चाहिँ स्टुडेन्टहरूलाई, 23 चाहिँ अनि हामीलाई
स्टुडेन्टहरूलाई 23 चाहिँ 10:30। को आउनुहुन्छ यसमा मेन चिफ गेस्ट? मेरो साहबहरू आउनुहुन्छ?
म्यामपुरको
उहाँहरू आउनुहुन्छ, तर त्यस्तो हामीले फर्मालिटी रूपमा औपचारिक गरेर फेरि चिफ गेस्ट त्यस्तो भनेर, किनभने समय एकदमै जाँदो रहेछ त्यसको लागि पनि।
ए
अनि त्यो भएर चाहिँ हामीले चाहिँ अब जे होस् उपस्थिति चाहिँ
उपस्थित चाहिँ सबैजना हुनुहुन्छ।
ठ्याक्क एक्ज्याक्ट टाइममै सुरु हुन्छ 10:30मा?
सबैजनाको भइदियो भने ठ्याक्कै 11 बजी हुन्छ, तर 10:30मा चाहिँ सबैजना यताउता आएर यताउता बस्नुभयो भने ठ्याक्क हुन्छ।
11मा हुन्छ।
अनि तपाईँहरूको अमूल्य समय चाहिँ कस्तो हुन्छ?
म आउँछु, मलाई यस्तोमा इन्ट्रेस्ट पनि लाग्छ कि।
ओहो।
हजुर हजुर।
अस्ति उहाँले नि प्रोग्राम चलाउनु भएको थियो, हामी चाहिँ बिजी भयो।
म नि यस्तै ब्याकग्राउन्डको, म चाहिँ आर्ट अफ लिभिङ फलो गर्छु कि।
ए हजुर
सो माइन्ड बडी सोल भनेपछि त यत्तिकै बिहान बिहान मेडिटेसन गर्छु,
ए भनेपछि
ए हजुर हजुर ए हजुर हजुर
योगाहरू गर्छु होइन।
भनेपछि हामी पार्टी एउटै परेछ।
अनि फेरि म पनि वज्राचार्य नै हो, म पनि बुद्धिस्टै हो
ए हजुर
हजुर हजुर।
बाई उसमा चाहिँ। सो अलिअलि कल्चरली पनि मिल्छ अरू अरू कुराहरू। हामी पनि तपाईँहरू जस्तैले आएर पूजा गरिदिनुहुन्छ कि, लामाहरू आएर
हजुर
ए
झन्डाहरू राख्ने त्योहरू
हजुरहरू पनि आउनुहुन्छ है,
अँ
गरिदिन्छ कि घर।
धर्जीहरू राख्ने सबै है।
हजुर, घर चाहिँ यतै हो भक्तपुर?
सबैसँग भक्तपुर।
ए
ल भर्खरै हामी यहाँ पालुङ इलाका प्रहरी कार्यालयको इन्चार्ज हुनुहुँदो रहेछ हाम्रो रुक्का बज्राचार्य भन्ने एकदमै लेडिज अनि एकदमै मान्छे पोजिटिभिटी सकारात्मक सोच भएको। अनि उहाँलाई पनि हामीले निमन्त्रणा निम्तो दिइसकेका छौँ। अनि अब जाँदैछौँ हामी नगरपालिकातिर। नगरपालिका जाने होला नि
हजुर, तपाईँसँग उसको नम्बर छ नि, पालुङ मोडर्न इङ्ग्लिस स्कुलको प्रिन्सिपल सञ्जय गोपाली हो।
ल हामी हजुर छ छ।
एकचोटि कल गर्नु, उहीँ हो अहिलेको अध्यक्ष।
ए ल
न उहाँलाई दिने हो कि
पालिका नगरपालिकाबाट पनि भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ अगाडि माथितिर। ल यस्तै छ अब आज हेरिरहनु होला।
ल रानीले यसरी बुझ्छ।
यस्तो।
उसलाई पनि तैँले पनि व्यवस्था टिका, तिमीहरूबाट व्यवस्था सिद्धिन्छ भने हो। त्यो जङ्गल छेउमा बस्ती बनाएर चरु गरु गरेर खाँदै थिएँ। त्यहाँबाट अब ऊ चाहिँ भन्ने चाहिँ मेरो बाबाले मैले नखाइकन खानुहुन्थेन, असाध्यै प्रेम गर्नुहुन्थ्यो। त्यसकारण बाबा घर जानु, ऊ भन्छ म ससुराली जाने हो भक्त हो भन्दा भन्दा एउटा नदीको छेउ छेउ नजिक रहेछ। जाँदा जाँदै अर्को बच्चा नै जन्मियो। जन्मेपछि तिमीलाई धेरै चिसो भयो, म अब जाने भयो निर्णय गर्यो, ससुराली जाने निर्णय गर्यो। यसो यति घन्टा लिएर आउँछ आगो बाल्नलाई भनेर गएको, विषालु साँपले टोकेर मऱ्यो। ऊ बच्चा कुरिरही आएन। पछि कहाँ गएछ भनेर खोज्दै जाँदा लोग्ने मरेको बिजोग रुँदै गरी रुँदै गइरहेको थिएँ। अब तै पनि उता माइत जान्छु, दुइटा मऱ्यो के गर्ने, सद्गत गरी ल्याएर नदी ठुलो, यो दुइटा बच्चाको दुईले एकैचोटि लान नसक्ने, कसलाई स्याहारौँ त भन्दाखेरि पहिला ठुलो लगाएर पाइराख्छु होइन, अनि सानो बच्चा वाइराख्छु, त्यो त चल्दैन, त्यसलाई पाइराखेर अनि सानो बच्चा लिन आउँछु र लिएर जान्छु भनेर सल्लाह गरेपछि मनमा आफैले पारी लगाएर बच्चा राखेर होइन वारी बच्चा राखेर अर्को बच्चा पारी पारेर राखेर आउन लाथे। अनि त्यो बच्चालाई आएर गिद्धले ठुङ्न लागेपछि आमा आमा गिद्धले लग्यो भन्दा भन्दै बच्चा सम्झना परेछ, उसलाई गिद्धले ठुङ्गेर लग्यो, दुइटै बच्चा काखबाट टुट्यो। अनि बाटोमा यसो बौला जस्तो भएर अलिक पर पुगेको थिएँ। कहाँ जानला भने म बाबाको घर जाउँ भने मेरो श्रीमानले बित्नुभयो, बच्चा पनि दुइटै लग्यो। झोराएर रोइरहेको थिएँ, के गर्न गइरहे तेरो बाबाको त घरबाट पहिरा ल्याएर बाउ पनि चट आमा पनि चट। अब बाउलाई यस्तै सहरमा आई नाङ्गै बाउलाई जसलाई पनि देख्ने मेरो श्रीमान कहाँ मेरो बाउ कहाँ भन्दै बुद्ध आइरहनु भएको छ अगाडि। सबै तर्सिन्छ, किन तर्से, त्यसलाई किन नाङ्गै राखे भनेर सोध्नुभयो बुद्धले। कसले राख्नु त्यसलाई चाहिँ नराम्रो समाउँछ त्यसले, बाबा भन्दै समाउँछ पछि समाए मलाई समाउँछ डर चेरुवाहरू भनेर गएर आफूले लगाइरहेको पछ्यौरा उडाइदिएर ल बस तिम्रो बाउ म पत्ता लगाइदिन्छु, तिम्रो लोग्ने र छोरछोरी म देखाइदिन्छु भनेर पछ्यौरा उडाइदिनु भयो। अब उसको गोप्य अङ्ग लुक्यो, गोप्य अङ्गै देखाएर कि लुकेपछि कसरी त भने ल जसको घरमा मान्छे मरेको छैन म तिमीलाई लोटा दिन्छु, त्यो घरबाट एक लोटा पानी भरेर लिएर भनेर पठाइदिएँ। गई, मान्छे मरेछ मरेछ, को मरे? बाउ मरे। को मरे? आमा मरे। को मरे? छोरो मरे। को मरे? छोरी मरे। नमरेको घरै भेट्यो। 80 घर जति कुरिसकेपछि बौला रहेछ त्यो बुद्ध भन्ने मान्छे रे, त्यो पहेँलो पहेँलो कौडाला पागल रहेछ। म पागल भने त त्यो पागल रहेछ। हेर मलाई जुदाएको फर्किआऊ भनेर फर्केर आएछ। नमरे त घरै भेटिन्न। बुद्ध कहाँ आएपछि खोइ पानी कहीँ मरे हुँदो रहेछ, म नमरे घरै हुँदो रहेछ, लोग्ने मरे नि हुँदो रहेछ, स्वास्नी मरे नि हुँदो रहेछ, छोरछोरी मरे नि हुँदो रहेछ, किन बौलाई त तेरीमा बौलाई तेरो यत्रो अजर आत्मा, यत्रो अमर आत्मा मार्न हुन्छ? खडा भयो, यो संसार लीला हो, बुझिस्? मसँग हिँड्छेस्। बुद्धत्व प्राप्त गरी साबरी त्यसको नाम। बुद्धको दोस्रो
कागज पानी
बुद्धको तेस्रो चेली भयो अरे साबरी।
होला होला
भिडियो आइसकेको छ कि सम्बोधन हाल्छ अस्ति गोर्खा फाउन्डेसन
चिनी अलिक कम हालेको छ।
भने आउँदैन सर यसमा
यो चाहिँ राष्ट्र राष्ट्रको अध्यक्ष यहाँ उठेको यहाँ भिडियो आइसक्यो
यहाँ अलिकति हालिदिए जस्तो गर्नु मलाई चाहिँ
ए हो ए
भने अब तिमीलाई अहिले यो उदाहरण दिए चाहिँ किनभने बोल्नै बोल्ने सबै जातलाई एक ठाउँमा जम्मा गरेर सहभोज गऱ्यौ तिमीहरूले, तँ जिल्ला अध्यक्ष भइस्।
गऱ्यो नि त त्यो त।
यहाँ अब आउन बाँकी नै महेश एउटा हो। बलराम दाई आइसक्नु भयो, बलराम दाईसँग
होइन, मैले भने चुनाव कसले जित्ला त यसो याद गर ल। महेश
माहौल बुद्ध माहौल क्रिएट गर्दा यो जुन मैले मेरो एनालाइसिसमा चाहिँ मैले फेरि तपाईँ अगाडि भने नि होइन, मामा अगाडि भने पार्टीगत हिसाबले भने नि होइन।
कसले जित्ला चुनाव?
जस्तै म पनि घुम्छु नि त, आनगर घुम्छु, इन्द्र सफर घुम्छु, कैलाश घुम्छु होइन। अब जस्तै हाम्रो अहिले भनौँ न अब महेश बर्तौलाको फेज भीमफेदीमा नि राम्रै छ होइन, बनाउनु पर्दैन।
एउटा भिडियो बनाउँदै कुरा गर्ने कि
मैले अस्ति थोकिदिएँ महेश बर्तौलालाई नै, तपाईँ अगाडि गएर भने नै होइन मलाई।
हो र? यस्तो छ क्या, उसले मैले किन दाइ भने भन्दाखेरि अब पहिला गठबन्धन है, 5वटा गठबन्धन।
भिडियो हाम्रो त्यहीँ बनिरहेको छ त।
अब तपाईँको यसको 15,000
त्यो जो अहिले जोडियो भनौँ न,
अब अहिले जोडिँदैन, उनीहरूलाई जोडिँदैन त्यो मत त तपाईँ राजाराम सहितको टोली त फेरि यता प्रवेश गर्यो नि। अस्ति जेनजीकै बुवा अब पनि तपाईँको ऊ त रोएरै
उहाँहरू चाहिँ अलि यतापट्टि हुन्छ, हामी चाहिँ ठ्याक्कै त्यहाँ यतापट्टि।
ल गाउँले गाउँले भेट भएछ यहाँ चाहिँ।
तिनीहरू म सङ्गठन त्यही हो नि,
ठ्याक्कै यतापट्टि तपाईँ एयरपोर्टभन्दा अलिक माथिपट्टि छ नि, हो
त्यो हो कि
राक्सीराङ खैराङ अब उहाँ अहिले उहाँसँग छ,
त्यतापट्टि हाम्रो चाहिँ।
एयरपोर्टभन्दा माथिल्लापट्टि
उहाँलाई पनि थाहा छैन।
यस्तो त
यता वारी ठ्याक्कै हाट डाँडाको मुनि त
के भने अहिले जति भोट काट्थ्यो नि,
मुनि
कीर्तिबहादुर जिरेल भइगए, उनका छोरा छन् अहिले कीर्तिबहादुर जिरेल बिते।
जस्तो सिन बनेर उठ्यो ल
उहाँ है आम्मामा
त्यहाँ त म त 5 वर्ष बसेको छु त्यो हाट डाँडामा।
त्यो घुन्चामा
हजुर, घुन्सामा होइन, माथि डाँडामा।
किर्ताका मेयर हुँदाखेरि
ए माथि हाट डाँडा बस्नुभएको।
हजुर
उहाँले
ए हजुर हजुर
मेरो साथी त्यो उसको टङ्कको दिदी, उसको कीर्तिबहादुरको छोरी जेठी
जुन तपाईँको चाहिँ त्यो घरती खोलाकै त्यो बाहुनाको 500 300-400 मत थियो नि त्यो एरियाकै कि, त्यो मत पनि क्यास गर्न सके हो नि? अब सकिँदैन क्या त।
अहिले काठमाडौँमा छन् नि, ऊ मेरो एकदम नजिकको, उहाँ र म सँगै बसेँ 5
किन सकिँदैन भने माओवादी गएको भोट पनि आफा जान्छ क्या त्यहाँ, 200 मत जान्छ दाइ आफूलाई
जान्छ जान्छ।
वर्षसँग बसेँ।
ए हजुर हजुर हजुर।
राजकुमारी जिरेल भन्ने कीर्तिबहादुरकै छोरी।
500-600 खान्छ उसले, परिवारै खान्छ नि त माओली भोट, उसो बुढा माओली भोट, उसो ठुलबाको भोट,
ए हजुर हजुर हजुर।
भोट।
कसरी भेट्नु पर्नुभयो उहाँ चाहिँ?
उसले अब ज्योति दाइलाई त प्रश्न थाहा छ नि हो दाइ, ज्योति दाइ त्यो ज्योति दाइ उतिर फेरि धर्म
हामी जागिर खाँदै खाँदै यहाँ
ए काम गर्दाखेरि
बुढालाई
त्यहाँ उता ठ्याक्कै
तपाईँ जिरेल हो त्यसो भए।
हजुर हजुर हजुर।
नजिक भयो, ज्योति मामा भन्दा
हामी चाहिँ यो माथि अहिले
ओ गुरु
नजिक भयो।
बसीफाटमा त्यो मूर्ति बनाउँदैछ
ऊ नजिक भइसक्यो।
गुरु
कि हामीहरू।
बुझेँ त्यो बसफाँटको पारीभित्तामा
सुन्नु,
हजुर हजुर
बनाउनु लागेको छ पारी।
यस्तो प्रखर वक्ता हो। तपाईँले जुन अहिले मोटिभेसनको कुरा गर्नुभयो नि, मोटिभेटर भने होइन, उहाँको अध्ययन, उहाँको मेहनत, उहाँको परिश्रम र यो समाजको निम्ति उहाँले गर्नुभएको योगदान र उहाँको यो समाजप्रति जुन व्यवहारसहित लगनशीलता भयो नि, त्यसले उहाँलाई एउटा यस्तो मान्छे बनाएको छ कि होइन, आफूले आफूले चिन्न नसक्ने मान्छे बनाउनु भएको छ क्या।
हजुर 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 एकदम एकदम। हजुर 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 हजुर
यो पक्का हो। फेरि मैले ढाँटेर कुरा गरेँ,
होइन बाबु, यस्तो ल सुन
हजुर एकदम एकदम।
सत्य कुरा गरेँ, चिने दाइ, मैले सत्य कुरा गरेँ, आफूले आफूले चिन्न सक्नुभयो क्या उहाँले।
लामा बाजे एउटा कुरा गरौँ है सर, म एउटा कुरा गरौँ है सर। लियो टाल स्टाइलले एउटा टेबलमा
होइन, अब त्यो कुरा नजोडौँ न दाइ, मैले सत्य कुरा भने हो भन्छ, मैले ढाँटे होइन क्या दाइ।
मैले के गल्ती भनेर
म नि दाइ यस्तो क्या, हामी हेर्नुहोस्, तपाईँ खुसी हुँदा ज्योति भेट्नुहोस्, तपाईँ दुःख हुँदा ज्योति भेट्नुहोस्, होइन? जीवन जगत अवस्था आवश्यकता र व्यवस्थाको ज्ञाता हो नि दाइ। अब अहिले एउटा विषय मात्रै हामी त विज्ञता हासिल गरेको सम्झिन्छौँ, हो म त ठुलो भइछु, म जतिको बुझ्ने त कोही छैन, यी सबै के बुझ्या रहेछन् र भनेर भन्ने हो भने ज्योति रायमाझीको अगाडि आउँछ त्यो जेरोमा हुन्छ कि त्यो मान्छे। किन भन्दा अध्ययन छ क्या, अध्ययन भने त्यसले यति मान्छेलाई चाहिँ निखारता ल्याउँछ कि होइन।
त्यो केटो चाहिँ महेश जस्तै गरी आयो, महेश जस्तै गरेर आएर नमस्ते।
कडै रूपमा
ल आम्मामामा।
ल त्यहाँ हालिदेऊ
हेलो गाइस छ अन्त।
बोल न, बोल न। रायन गार्डन, रायन होटलको ओनर।
अब त्यो कनेक्ट गरिदेऊ त त्यसको।
हामी चाहिँ खाजा खाँदैछौँ, नेपालको चाउमिन।
ए दाइ, त्यो लोप्साङको त आँखै नदेखिनु भरे है। अस्ति देउन त।
हामी चाहिँ अब यहाँ रायन होटलमा खाजा खाएर, रायन होटलको ओनर चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ खाजा खाएर अब चाहिँ लाग्न आँट्यौँ माथि। अनि यहाँ आउनु, यहाँ आएर रायन होटलको केही भनिदेऊ न एक दुई शब्द, ओनरको एक दुईवटा शब्द राखिदेऊ त।
मलाई आउँदैन।
ओनरको एक दुई शब्द, ए introduction.
नाम भनिदेऊ न, नाम introduction.
My name is Ryan Tamang.
And this hotel is my भन न,
Is this my hotel is
भन न। साँच्चीकै तपाईँहरू जिस्किएको जस्तो लाग्छ ल, यो होटल साँच्चै उहाँको भाइको हो नि, फेरि रायन भाइको हुनु चाहिँ अमर दाईको हो, तर ओनर चाहिँ रायन तामाङै हो, रायन भाइको होटल। अनि हामी खाजाहरू मिठो खाएर अब हामी चाहिँ लाग्दैछौँ माथि। यहाँहरू हुनुहुन्छ, जस कामहरू पनि यताउता भइहाल्यो आज। अनि अब हामी जाँदैछौँ के अरे छिरिङजोङ नै जाँदैछौँ। अब केटाहरू साथीहरू के गर्दै होला माथितिर, त्यो देखाउनेछौँ हामी।
रायन के हो?
Tamang.
कति वर्ष भयो?
7.
ल हेरिरहनु होला। ल महोदयहरू, अनि हामी चाहिँ आजको के गर्नुपर्नेहरू नगरपालिकादेखि लिएर इलाका प्रहरी कार्यालयदेखि लिएर यताउता सङ्घ संस्था व्यवसायको ठाउँ ठाउँमा पुगेर पनि अनि यता गाउँ गाउँ पुगेर पनि आइसक्यौँ। अनि रातै परिसक्यो यस्तो। अनि अब हाम्रो साथीहरूले पनि यहाँ स्कुलमा अब पर्सि प्रोग्रामको लागि चाहिँ अब खाजाहरू बनाउँदै हुनुहुन्थ्यो। उहाँहरूले पनि अब के के गरेछ तपाईँहरूलाई देखाउनेछु। अनि जस अब म चिसो चाहिँ उद्दुमै छ है। यहाँ बन्दैछ खाप्से,
बनिसक्यो खाप्से।
टेस्ट गराउँछ ल।
टेस्ट त पैसा लाग्छ, पैसा पैसा।
उहाँहरूले चाहिँ खाप्से बनाउनु भएको छ होइन। खोइ खाप्से टेस्ट गरौँ न, खोइ कस्तो भएछ हेरौँ।
उयो चाहिँ लुक एट
लुक एट होइन, टेस्ट।
होइन, संसारकै उत्कृष्टमा पर्छ क्या यो चाहिँ।
हो
उत्कृष्ट उत्कृष्ट।
तिन किसिमको खाप्से छ,
त्यो त मलाई चाहिने छेउमा।
कालो, ठिकै कालो, सेतो। यो सेतो पनि पऱ्यो।
मिठो, ठिकै मिठो मिठो,
के को ठिकै मिठो मिठो, सबै मिठो नि मिठो त, कलर मात्रै चेन्ज हो नि। अझै एकछिन बाँकी छ।
not bad हो, Amazing amazing.
आयो छिटो चाहिँ छिटो है, त्यो उता झोला राखेर यहाँ खाप्से बनाउनु आइहाल्यो, यहाँ दिउँसो बरु छेउमा थाकिसक्यो।
भेट्छ
दिनभरि बनाएको
अनि कसम भनेको 20 केजीले हामी तेल निकालिसक्यो।
दिनु सक्दैन रहेछ, गाह्रो रहेछ है खाप्से।
बनाएको छ
ठिक्कै बनाएको 12 बजीदेखि बनाएको कति बजी?
7 बज्यो होला नभए त।
भट्टी चुल्हा होइन,
अह भट्टी चुलो अझ आएन।
भट्टी चुल्हा आएको भने त्यहाँ पनि मजाले गरिदिन्छ।
खास त्यसमा छिटो हुन्छ नि भट्टी चुलोमा।
यस्तो दाउराहरू यति दुःख हुँदैन, सही सही
त्यही त।
भट्टी चुल्हा नआएर चाहिँ म दुःख पायो, मात्रै भएको भए पाकिसक्थ्यो होला।
टक्क।
अब तपाईँ काट्दै यो बनाउनु ल, म पेलिदिन्छु म काट्नु र यो गर्नु तपाईँ।
ल यस्तो हुँदैछ है महोदयहरू हाम्रो यहाँ।
अब तिम्रो सुरु करके खत्म भी करो।
ल महोदयहरू, अनि आज चाहिँ पूजा गर्न हाम्रो गुरुहरू 3 जना जानुभएको छ। 3 जना यहाँनिर खाप्से बनाउने, अनि एकजना यहाँ किचन डिपार्टमेन्टमा चाहिँ आज चाहिँ म चाहिँ इन्चार्ज। ल यसरी चल्दैछ खाप्से बनाउने। उहाँहरू दिनभरि बिहानदेखि बनाएको अझै सक्नु भएको छैन। के छ डिएन सर भन्नुपर्ने?
आज तो कुछ भी नहीं है, बात करेंगे हिंदी से। और
बोयकट हिन्दी भन्नुहोस् त केही।
हो एकदम खाप्से हामी 12 बजीदेखि बनाएको, अब 8 बज्नु 9 बज्नु आँट्यो भनेपछि लगभग के भन्नु हात के को मधेसी, हामी प्योर नेपाली हो,
होइन यो होइन के अरे मधेसी मधेसी।
एकदम जय जय नेपाल,
तामाङ नमिसाएको
ओए छोरो म अब फेरि मधेसको मान्छे हाल्ला नि फेरि यो कुरामा चाहिँ।
जय नेपाल। घेलो गुरु के भन्नुपर्ने छ?
होइन।
लेखेके बाबु के भन्छ बालेन।
ए यो क्यान्सल, यो के पनि क्यान्सल। हेरिरहनुलाई यहाँ आज कस्तो खाना बन्छ, चटक्कै मिठो। ल महोदयहरू, इस्कुसको सब्जी बनाउनु, इस्कुसको के कस्तो भयो, टेस्ट कस्तो हुन्छ अहिले म रिभ्यू दिन्छु सबैजनाको। ल ल महोदयहरू, आज चाहिँ मेन सेफ चाहिँ म होइन, अब मैले बनाएको यहाँ स्याला चाहिँ अनि कस्तो भएछ अब यहाँ रिभ्यू हुन्छ एक एकजनाको यहाँनिर।
यो त जान्छ होला।
अब
एलु हो, एलु।
इस्कुस इस्कुस इकुस हो, इकुस।
कुस कुस।
इस्कुस।
इस्कुस होइन, कुस मात्रै।
कस्तो भएछ अहिले रिभ्यू लिनेछौँ म। तपाईँहरूलाई रिभ्यू एकैछिनमा आउनेछ के कस्तो भयो टेस्टहरू चाहिँ ल।
अब चाहिँ यो जाडो मौसम, यो तातो भात खाएर चाहिँ सुत्नु पर्ने हुन्छ।
मिठो भन्न, मिठो मैले बनाएको।
सँगसँगै मिठो पनि होला, अहिले त म अलिक
होला है।
ल ठिक छ।
भन्न सकिनँ अहिले।
ल ठिक छ। भित्र जाउँ गोर्खा। ए।
ओके।
अब मैले पनि हाल्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ भित्र। हस् खाना। ल महोदय सबैजनालाई यहाँ हामी खाना लिएर आउँछ। यहाँ मैले पकाएको खाना खाँदै हुनुहुन्छ। डिएम सर कस्तो भएछ?
10मा 5। 10मा 5।
रोशन गुरु कस्तो भएछ?
उसले चाहिँ ट्रेनमा फ्लाइटको खाना खाए जस्तो भयो भनेको।
ए होइन, को
मिठो भयो, मिठो दामी भएछ।
पवन कस्तो भएछ है?
राम्रो छ, एकदम राम्रो छ।
झ्याउ गुरु?
होइन, इस्कुस
के खाना भनेको? खानु त थाहा भएन, मैले खानु त खाएन। दाल
दाल पनि उहाँले बनाएको।
दाल र तरकारी चाहिँ खायो।
कस्तो भएछ?
ठिकै रहेछ।
ए, त्यसो गुरु कस्तो भएछ?
होइन, नम्बर कति दिनु तपाईँ 10मा?
ल। ल, अब नम्बर सुन्नु हुँदैन खानामा चाहिँ।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।